निकै ठुलो महानगरपालिकाको प्रमुख, मेरो सुझाव छ यहाँले जुन ढङ्गले सकारात्मक दृष्टिले काम गर्नुभएको छ त्यस्ता धेरै विषयवस्तुहरूमा तपाईँका एउटा गुनासो मैले सुनेको, मैले पनि एक दुईचोटि भेटेर केही गाउँका कुराहरू गर्न खोजेँ। नागरिकभन्दा अलिक टाढा बसेर नागरिकलाई भेट्ने, नागरिकको कुरा सुन्ने गर्नुहुन्न अरे। हामी नागरिकबाट निर्वाचित भएर आएको कारणले तपाईँले नागरिकका आवाजहरूलाई प्रत्यक्ष भेटेर सुन्नुहोस्। भावनात्मक सम्बन्ध, पारिवारिक सम्बन्ध, यो चाहिँ व्यवहारिक सम्बन्ध पनि स्थापित गर्नलाई चाहिँ म मेरो चाहिँ मित्र हाम्रो बालेन शाहजी हुनुहुन्छ महानगरको प्रमुखज्यू, उहाँलाई अनुरोध गर्न चाहन्छु।
सामाजिक अभियन्ताका कुरा मात्रै होइन, त्यो क्षेत्रका विषयज्ञबाट हामी सुन्नेछौँ।
गाउँबाट आएका विद्यार्थीहरूलाई पढाउने काम, छात्रावृत्ति दिने काम, अस्पतालमा सेवा सुविधाको काम गर्नुभएको छ।
यही क्रममा फेरि पनि म आह्वान गर्न चाहन्छु हाम्रो अगाडि जानुभएका प्रियजनलाई, जो आज नाममा हामीलाई साथ समर्थन दिन ऐक्यबद्धता जनाउन आफ्नो उपस्थित जनाउन यहाँ खडा हुनुभएको छ।
उदाहरणीय कामहरू पनि छन्। तपाईँहरू धेरै झगडा नगर्नुहोस्, द्वन्द्व नगर्नुहोस्, प्रमुखसँग मिलेर काम गर्नुहोस्। प्रमुखज्यूको क्षेत्राधिकार तोकेकै छ, तपाईँको क्षेत्राधिकार तोकेको छ।
कृपया सम्भव भए पछाडि आइदिनु होला, ताकि हामी एउटा देखियोस् पनि, हाम्रो एकबद्धता पनि देखियोस्, यो फेरि अनुरोध गर्न चाहन्छु।
धेरै द्वन्द्व गर्दाखेरि राम्रो सन्देश जाँदैन, गणतन्त्रमाथि प्रश्न उठ्छ।
हाम्रो
यो आवाज सुनेन भने यसको दुष्परिणाम सरकारले आफै बिहोर्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पाउने अब्जस, नेपाल सरकारलाई हेर्ने दृष्टिकोण, अहिलेको सरकारलाई हेर्ने दृष्टिकोण राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा निर्माण गर्नुहुन्छ र यसको ठुलो क्षति वर्तमान सरकारले चाहिँ बिहोर्नुपर्छ। त्यस कारणले चाहिँ वर्तमान सरकारले यो गम्भीरता अब लिन्छ। होइन, यो मैले आज भनेको होइन, मैले विगतदेखि भनेको चेतावनी पनि हो, यो चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ सम्मान पनि हो।
के बाध्यता आइलाग्यो यसरी चाहिँ यो काठमाडौँ महानगर जो चाहिँ राजधानी पनि पर्यो होइन, बालेन शहरमा आएर यसरी लम्पसार गरेर बस्नुपर्ने के बाध्यता आइलाग्यो ल भन्नुहोस्।
यो सहर हामी सबैको सहर हो। भुइँ मान्छेहरूका कुरा लिएर सहर बजारमा जो ठुल्ठुला बिल्डिङमा बस्नुहुन्छ, सिंहदरबारभित्र बस्नुहुन्छ, उहाँहरूलाई हामीले हाम्रो तर्फबाट नीतिगत रूपमा, कागजी रूपमा, व्यक्तिगत रूपमा भेटेर पटक पटक आग्रह गर्दाखेरि हाम्रो कुरा सुनवाई नभएपछि सडकमा आएर सत्याग्रहको रूपमा चाहिँ सुनाउनु पर्ने अवस्था उहाँहरूले पुर्याउनु भएको कारणले सडकमा आएको हो।
धेरै धन्यवाद छ संयुक्त नागरिक पार्टीका उपाध्यक्ष तथा प्रशिक्षण विभागका प्रमुख डाक्टर अजित घलेज्यूलाई। उहाँले नेपाल सरकारलाई, नेपाल राज्यलाई, सरकारवाला निकायहरूलाई यो शान्तिपूर्ण खबरदारी कार्यक्रममा उठाएका गम्भीर विषयप्रति संवेदनशील बन्न, अन्यथा हामी अझै कडा कार्यक्रम ल्याउनु पर्ने हुनसक्छ भन्ने चेतावनी दिइसक्नु भएको छ। यहाँ उपस्थित मिडियाकर्मी मित्रहरूलाई, अरू प्रियजनलाई पनि लाग्ला वास्तवमा आज राष्ट्रमा धेरै समस्या छन्, अन्याय छन्, अत्याचार छन्, विभेद छन्, विभिन्न अभाव गरिबीका मुद्दाहरू पनि छन्, तर किन यो नै मुद्दा चाहिँ यो पार्टीले उठान गर्यो अथवा यी
र यो चाहिँ के हो भने सत्याग्रह हो। सत्याग्रह शब्द हराएको थियो, सत्यको आग्रह गर्न आएको, यो सत्यको आग्रह गरेर नागरिकका मागलाई सम्बोधन गर्न आएको।
भनेपछि तपाईँको दुई तिहाईको सरकारलाई कुरी कुरी गर्न आउनुभयो सिंहदरबार छेउमा।
संस्कार आउनु पर्यो, हामी किन यहाँ आउनु पर्यो यहाँलाई लाग्ला? यसको बारेमा छोटो म पृष्ठभूमि राखिहाल्न चाहन्छु सेतो क्रममा।
यसलाई यो ढङ्गले नलिउँ, किनभने हामीले चाहिँ अब त्यो मूल्याङ्कन सबैले आफ्नो ढङ्गबाट गर्नुहुन्छ। कसैले कुरी कुरी भन्नुहोला, कसैले सरकार व्यस्त थियो मुद्दा हेर्न पाएको थिएन भन्नुहोला, जसले विश्लेषण गर्नुहुन्छ।
म सेतो पार्टीमा यही असार 13 गते प्रकाशित एउटा समाचारको एउटा प्याराग्राफ वाचन गर्न चाहन्छु।
म त्यो ढङ्गले लिन्न, सरकार व्यस्त थियो, एमाले पार्टी
सरकार त लुट्नमा व्यस्त छ भन्छ नि जनताहरू त अहिले चाहिँ निराश छन् धेरै।
भन्ने कुरा समाचारको शीर्षक छ, नेपालमै पहिलोपटक लिङ्ग परिवर्तनको शल्यक्रिया, यस्तो थियो तयारीदेखि सफलतासम्मको यात्रा।
हुनसक्छ। म चाहिँ नकारात्मक कुरा गर्दिनँ। लुट्यो भने पनि नागरिकको लागि लुटेको होला, लुट्यो भने पनि यो राष्ट्रलाई समृद्ध गर्न लुटेको होला।
होइन, नागरिकको लागि लुट्यो होइन, नागरिकलाई चुसेर लुट्यो भन्ने चाहिँ आरोप छ क्या।
मलाई पक्कै पनि लाग्छ सात पुस्ते बनाउनुको लागि लुटेको होइन होला, लुट्नु हुँदैन।
सफलता सेलिब्रेट गरिएको छ, यसमा वर्ष बनाउने नाम भनिएको छ लिङ्ग परिवर्तन सफल भयो भन्ने कुरामा।
यदि लुटेको, यदि यहाँले गर्नुभएको प्रश्न सत्य हो भने उहाँहरूलाई चाहिँ यो चाहिँ मृत्युदण्ड दिँदा पनि हुन्छ, यदि सत्य हो भने।
प्लास्टिक सर्जन तथा जेन्डर एफर्मेसन अभिरेजा हामिदियन
हो कि होइन त्यो चाहिँ मलाई थाहा छैन,
होइन, त्यत्र टेप काण्डहरू आछन्, अडियो काण्डहरू साराका सारा 70 करोडदेखि दुनियाँ दिवाना भिजिट भिसा जिउँदै मान्छे बेचिया छन्, दाजुभाइ बेचिया छन्।
जो अमेरिकी वैज्ञानिक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, उहाँको टिमको चिकित्सक टिमले पाल्पामा ट्रान्सजेन्डर पुरुषको लिङ्ग परिवर्तन गरेको छ।
पुष्टि होला नि त। अब म चाहिँ त्यो क्षेत्रको त्यो अनुसन्धानकर्ता, मेरो क्षेत्राधिकारभन्दा बाहिर गएको कारणले कृपया यहाँलाई चाहिँ म यसको जवाब दिन सक्दिनँ।
6 घन्टाको शल्यक्रिया पछाडि जनकपुरका 25 वर्षीय पाल्मेली पुरुष महिला बनेर निस्के।
होइन, तपाईँकै पार्टी सरकारमा छ नि त, छैन त?
पार्टी तपाईँ हामी सबैको हो,
अब यति सुन्नुहोस् है त, एउटा 25 वर्षको पुरुष व्यक्ति,
होइन, हाम्रो पार्टी होइन, तपाईँको पार्टी हो।
होइन, मेरो होइन, बदमासी गरे मेरो पार्टी होस्, तपाईँको पार्टी होस्, सबैको पार्टी, नेपालीको पार्टी हो।
दुईजना सन्तानको बाबु, एउटा पत्नीको श्रीमान, 25 वर्षको व्यक्ति पुरुष बनेर छिरेको शल्यक्रिया गर्ने वार्डमा 6 घन्टा पछाडि महिला बनेर निस्कियो।
जसले बदमासी गरेको छ, लुटेको छ भने त्यस्तो जोसुकै होस्, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे तपाईँको त्यो राप्रपाको कुन जुन स्वतन्त्रको होस्, फलानु पार्टी भने चाहिँ लुट्ने कसैलाई छुट छैन, नागरिकको चाहिँ रगत चुस्ने छुट छैन।
के यो वास्तवमा गर्व गर्नुपर्ने, सेलिब्रेट गर्नुपर्ने, हर्ष गर्नुपर्ने विषय हो त? यो कतिको नैतिक विषय हो? आज हामी सम्पूर्ण नेपाल राष्ट्र, नेपाली नागरिक समुदायले सचेत हेर्नुपर्ने विषय छ।
त्यस्तो छ भने त्यस्तालाई चाहिँ हाम्रो कानुनअनुसार दण्डित गर्नुपर्छ।
यस्तै मुद्दाको बारेमा आज हामी यहाँ चर्चा गर्न गइरहेका छौँ।
अख्तियार के हेरेर बसिरहेछ? यदि त्यस्तो तपाईँले भनेकै सत्यता हो भने
जबसम्म अब एकैजना वक्ता हामीलाई
अख्तियार प्रमुखलाई
तपाईँले पनि अनुसन्धान गरेर
समय दिनेछौँ, उहाँले छोटो 5-6 मिनटको समयमा यी मुद्दाहरूमा
नै छानबिन गर्नुपर्ने छ यहाँनिर।
तपाईँले पनि अनुमानको भरमा आरोपको लागि आरोप चाहिँ लगाउनको लागि प्रश्न उठाउनु भएको हो कि
केन्द्रित रहेर उहाँले सम्बोधन गर्नुहुनेछ। म यो समय दिन चाहन्छु नेपाल राष्ट्रिय
होइन, त्यसरी होइन।
कसरी पुष्टि?
महासंघका अध्यक्ष
हजुरले चाहिँ
अख्तियार प्रमुखलाई नै वाइट बडीमा चाहिँ विशेष अदालतले किन चाहिँ छानबिन गर्नु नपर्ने भनेर भनिसक्यो।
श्री आरपी नेपालीज्यूलाई, रामप्रसाद नेपालीज्यूलाई। उहाँले यही विषयमा एउटा धार्मिक संस्थाका प्रमुख हुनुभएको नाताले उहाँको राय के छ हामी सुन्नेछौँ स्वतन्त्र रूपमा।
ठिक छ नि, अहिले छानबिन होला, अहिले सरकारले प्रभावित गर्यो, आफूले नियुक्त गरेको भन्ने लाग्यो भने भोलिको दिनमा फेरि छानबिन होला, भोलिको दिनमा चाहिँ त्यस्तो सत्य तथ्य आउला। यदि त्यस्तो हो भने जोसुकै होस् कारबाही हुनुपर्छ भन्ने कुरा म
यो संयुक्त नागरिक पार्टीको आयोजनामा
त्यो ठाउँमा तीर्थराज भट्टराई किन नहोस्,
प्रतिबद्ध छु।
जसरी मानव जीवनमा
कारवाही हुनुपर्छ।
म फेरि त्यही भन्दै थिएँ, यदि मैले नगरपालिकाको प्रमुख भएर दुई पैसा तलमाथि गरिरहेछु भने तथ्यको आधारमा हो, म एउटा इमान्दारितापूर्वक भन्छु, मैले राज्यले दिएको सेवा सुविधा लिएको छु।
मानवहरू बचाउँ भन्ने एउटा अभियानका साथ यो अहिले जो विकृतिको रूपमा रहेको लिङ्ग परिवर्तनको जो विषय छ यसका विरुद्धमा ऐक्यबद्धता जनाउन।
त्यो सेवा सुविधाभन्दा बाहिर गएर मैले दुई पैसा तलमाथि गरेको छु, कसैसँग कमिसन लिएको छु, कसैसँग दुई पैसामा चाहिँ मैले आफूलाई आफ्नो निष्ठा, आस्था र मर्यादा मैले बिर्सिएर पदीय मर्यादाभन्दा माथि गएर बार्गेनिङ गरेको कुनै प्रमाण पुष्टि भेट्यो कसैले भन्यो भने म चाहिँ जुनसुकै कारबाही भोग्न चाहन्छु। यत्रा राष्ट्रिय स्तरका मिडियाहरू हुनुहुन्छ, तपाईँहरू मार्फत छानबिनको लागि चाहिँ म आग्रह पनि गर्न चाहन्छु। म त यस्तो जनप्रतिनिधि हुँ, म निर्वाचित भएको 15 दिनभित्र मैले मेरो 3 पुस्ते सम्पत्ति सार्वजनिक गरेको थिएँ। मेरो श्रीमतीको सुन कति छ, नगद कति छ, देशभरि मेरो 3 पुस्ताभित्र जग्गा जमिन कति छ, मैले पारदर्शी गरेको थिएँ। कतिपयले भन्नुभयो यो नगर प्रमुख त एकदम गरिब हो, यो नगर प्रमुख त जोगी जस्तो लाग्थ्यो, साधारण ढङ्गबाट हिँड्थ्यो, चप्पल लगाएर हिँड्थ्यो, पैदल हिँड्थ्यो, बाफरे कति धेरै सम्पत्ति रहेछ भनेर चाहिँ प्रश्न पनि गर्नुभएको थियो, आलोचना पनि भएको थियो। तर आफूलाई पारदर्शी गर्नुपर्छ। त्यो सम्पत्ति कहाँबाट आयो? मैले जब मेरो सम्पत्ति विवरण सार्वजनिक गरेपछि आम सञ्चार माध्यमको खोजीको विषय हो, आम नगरवासीको खोजीको विषय हो, आम नागरिकले खोज्नु पर्यो मैले कहाँबाट त्यो सम्पत्ति ल्याएँ त। आरोपको लागि आरोप, नगर प्रमुख भएर या चाहिँ नगर प्रमुख हुनुभन्दा अगाडि यसले चाहिँ बदमासी गर्नु भनेर आरोप लगाउने, चरित्र हत्या गर्ने छुट छैन। मेरो छानबिन होस् न, त्यही छानबिन होस् भनेर मैले 15 दिनभित्र सार्वजनिक गरेँ र म फेरि यहाँहरू मार्फत चाहिँ अर्को सार्वजनिक गर्न चाहन्छु कि मैले मेरो जिम्मेवारीबाट मुक्त भएको 15 दिनभित्र 5 वर्षको चाहिँ मेरो कार्यकालमा मैले के के गरेँ, मैले कति सेवा सुविधा लिएँ, मेरो सम्पत्ति कति बढ्यो कति घट्यो, त्यो पनि म सार्वजनिक गरेर आफूलाई पब्लिक अडिट गराउन चाहन्छु। आफूलाई चाहिँ म पारदर्शी गराउने चाहिँ गर्न चाहन्छु। यदि भोलिको दिनमा पारदर्शी गरिन भने यहाँसँग प्रश्न गर्ने चाहिँ जिम्मेवारी सुरक्षित छ।
हजुर, अब तपाईँकै सरकार हुँदा तपाईँहरूको माग यो सरकारले सुन्दैन भने स्वतन्त्र मेयरहरूको, उपमेयरहरूको हालत के होला त वडा अध्यक्षहरूलाई आफै मूल्याङ्कन गर्नुहोस् एकचोटि।
अब यसलाई यो ढङ्गले व्याख्या नगरौँ। तपाईँ हाम्रो सबैको साझा सरकार हो। अब पार्टीगत हिसाबले म काङ्ग्रेसमा जोडिएको कारणले काङ्ग्रेस पनि सरकारमा छ, त्यो हिसाबले यहाँले प्रश्न गर्नुभएको हो भने उहाँहरूले चाहिँ कुरा गरिरहनु भएको होला, छलफल गरिरहनु भएको होला, सकारात्मक निकास निक्लिन्छ, निक्लियोस्, निक्लिनु पर्दछ। यदि निकास निक्लिएन भने मैले भनिहालेँ, मलाई नेपाल सरकारले मेरो देह चाहिँ लगेर पशुपतिमा उहाँहरूले चाहिँ दाह संस्कार गर्नुपर्दछ। म त्यसको लागि प्रतिबद्ध छु। म नागरिकका मुद्दालाई अनावश्यक ढङ्गबाट प्रभावमा परेर, कसैको दबावमा परेर हस्ताक्षर गरेर त्यहाँबाट टाढा रहन। कतिपय मुद्दाहरू यस्ता छन् जो चाहिँ नीतिगत रूपमा चाहिँ गर्नुपर्ने कुराहरू चाहिँ मैले पनि अध्ययन गरेर त्यसमा चाहिँ हामी हस्ताक्षर गर्छौँ। म चाहिँ यो प्रतिबद्धता व्यक्त गर्छु।
तपाईँको चेतावनी धम्की के हो त सरकारलाई? ठ्याक्कै भन्नुहोस् त, मलाई आर्यघाटमा लगेर जलाउनु यही बातले भन्नुभयो नि त।
होइन, यो मैले आज भनेको होइन, मैले विगतदेखि भनेको चेतावनी पनि हो, यो चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ सम्मान पनि हो। चेतावनी यस मानेमा हो, तपाईँ सचेत हुनु भएन भने, तपाईँले भुइँ मान्छेका कुरा सुन्नु भएन भने, भुइँ मान्छेको नेतृत्व गर्ने मान्छेका कुरा सुन्नु भएन भने त्यसबाट उत्पन्न हुने परिस्थिति भयावह परिस्थिति, राष्ट्रिय अन्तर्राष्ट्रियमा उठ्ने प्रश्नको जवाबदेही तपाईँ हुनुपर्दछ भन्ने चेतावनी हो। उहाँहरूलाई चाहिँ एउटा सम्मान के हो भने समयमै सजग हुनु, यो नागरिकको समस्या हो, यो तपाईँको पनि समस्या हो, प्रकृति जोगाउँ, संस्कृति जोगाउँ, संस्कार जोगाउँ भने हामी सबैको समस्या हो, यो समस्या चाहिँ समाधान गर्नुहोस् भनेर उहाँहरूलाई सम्मानित शब्द पनि हो। त्यो ढङ्गले बुझिदिनु पर्छ।
हजुर, अहिले हामी बस्दै गर्दाखेरि यो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र माइतीघरमा बसेका छौँ होइन, काठमाडौँ महानगरको काम कारबाहीलाई कसरी हेर्नु भएको छ अहिले?
म अब मेरो कार्यक्षेत्र मेरो भन्दा बाहिरको कुरा, अब त्यहाँभित्र मैले अस्ति उपप्रमुखज्यूसहित हामी एउटा कार्यक्रममा थियौँ। तपाईँहरूले वन वातावरण पर्यावरणको कुरा गर्नुहुन्छ, तपाईँहरूले कति योगदान गर्नुभएको छ त? तपाईँहरूसँग करोडौँ अरबौँ रुपियाँ हुन्छ, त्यो पैसा चाहिँ कमसेकम चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँहरूले ग्रामीण ठाउँमा हाम्रो नगरपालिका दिक्तेलमा गर्नु पर्दैन, कर्णालीमा गरिदिनुहोस्, मेची महाकाली जहाँ गर्नुहुन्छ गरिदिनुहोस्, पैसालाई चाहिँ तपाईँहरूले चाहिँ फ्रिज नगर्नुहोस्, नागरिकको काममा गर्नुहोस् भनेर कतिपय सकारात्मक राम्रा कामहरू गाउँबाट आएका विद्यार्थीहरूलाई पढाउने काम, छात्रावृत्ति दिने काम, अस्पतालमा सेवा सुविधाको काम गर्नुभएको छ। उदाहरणीय कामहरू पनि छन् र मैले उहाँलाई भनिरहेको थिएँ, तपाईँहरू धेरै झगडा नगर्नुहोस्, द्वन्द्व नगर्नुहोस्, प्रमुखसँग मिलेर काम गर्नुहोस्, प्रमुखज्यूको क्षेत्राधिकार तोकेकै छ, तपाईँको क्षेत्राधिकार तोकेको छ, धेरै द्वन्द्व गर्दाखेरि राम्रो सन्देश जाँदैन, गणतन्त्रमाथि प्रश्न उठ्छ, यो व्यवस्थामाथि प्रश्न उठ्छ, हामी जनप्रतिनिधिमाथिहरू प्रश्न उठ्छ। धेरै प्रश्न उठाउने काम नगरिदिनुहोस् भनेर मैले भनिरहेको थिएँ र म अहिले पनि आग्रह गर्न चाहन्छु चाहिँ तपाईँहरू चाहिँ द्वन्द्व गरेर भन्दा पनि समाधान गरेर हामी जस्ता गाउँ गाउँमा रहेका आन्तरिक आय स्रोत नभएका नगरपालिकाहरू, गाउँपालिकाहरूसँग पनि तपाईँहरूले हातेमालो गरेर त्यहाँका समस्याहरूलाई समाधान गर्न हाम्रै भूगोल काठमाडौँभित्रको भूगोलभित्र नपर्ला, बाहिर पर्ला, तर हामी नेपाली हौँ, हाम्रो समाज हो। यो वन वातावरण पर्यावरण यो जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्ने कुरालाई तपाईँहरूको पनि कुनै न कुनै सकारात्मक योगदान होस्, सकारात्मक भूमिका होस् भनेर म चाहिँ काठमाडौँ महानगरपालिका लगायत ठुला महानगरपालिकाहरू जसको आन्तरिक आय अत्याधिक छ, वर्षभरि पैसा खर्च गर्नुहुन्न, गर्न सक्नुहुन्न, त्यस्ता महानगरपालिका संस्थाहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
केही सल्लाह सुझाव छ मेयर बालेन शाहलाई तपाईँको?
होइन, अब छोटी मुह बडे भात भन्ने जस्तो पनि होला। हामी सानो भुइँ मान्छेको नेतृत्व गर्ने, उहाँहरू चाहिँ निकै ठुलो महानगरपालिकाको प्रमुख। मेरो सुझाव छ, यहाँले जुन ढङ्गले सकारात्मक दृष्टिले काम गर्नुभएको छ त्यस्ता धेरै विषयवस्तुहरूमा तपाईँका एउटा गुनासो मैले सुनेको, मैले पनि एक दुईचोटि भेटेर केही गाउँका कुराहरू गर्न खोजेँ। नागरिकभन्दा अलिक टाढा बसेर नागरिकलाई भेट्ने, नागरिकको कुरा सुन्ने गर्नुहुन्न अरे। हामी नागरिकबाट निर्वाचित भएर आएको कारणले तपाईँले नागरिक आवाजहरूलाई प्रत्यक्ष भेटेर सुन्नुहोस्। सञ्चार माध्यमका साथीहरूलाई पनि बालेनले यसो भन्नुभयो अरे, बालेनले चाहिँ फेसबुकमा यस्तो लेख्नुभयो अरे भन्दा पनि उहाँहरूलाई बोलाएर ल सञ्चार माध्यमका साथीहरू तपाईँहरूलाई मैले धेरै फेसबुकमा लेखेँ, अब तपाईँहरू बसौँ, तपाईँ हामी बसौँ, सँगै चिया खाउँ, मेरो बारेमा तपाईँहरूले चाहिँ अध्ययन गर्नुहोस्, तपाईँहरूले चाहिँ खोतल्नुहोस् र मलाई सुझाव दिनुहोस्। तपाईँ हामी राष्ट्रको चौथो अङ्गसँग बसेर म बस्न चाहन्छु र भावनात्मक सम्बन्ध, पारिवारिक सम्बन्ध, यो चाहिँ व्यवहारिक सम्बन्ध पनि स्थापित गर्नलाई चाहिँ म मेरो चाहिँ मित्र हाम्रो बालेन शाहजी हुनुहुन्छ महानगरको प्रमुखजी, उहाँलाई अनुरोध गर्न चाहन्छु।
जस्तो यो बाँसको धेरै सामग्रीहरू तपाईँहरूले उत्पादन गरेर ल्याउनु भएको।